नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा राजनीतिक वातावरण तातिएको छ। दलहरू र नेताहरूबीच आरोप प्रत्यारोपको श्रृङ्खला बढ्दो छ। व्यक्तिगत आक्षेप, चरित्र हत्या र घृणायुक्त भाषणहरूले राजनीतिक बहसलाई विषाक्त बनाइरहेका छन्। यो प्रवृत्तिले लोकतन्त्रको सुन्दर पक्षलाई नै क्षति पुर्याउने खतरा बढेको छ। निर्वाचन भनेको जनताको अभिमत लिने पवित्र प्रक्रिया हो। यसमा विचार, नीति र विकासका एजेन्डामा प्रतिस्पर्धा हुनुपर्छ। तर अहिले देखिएको दृश्य ठिक उल्टो छ। नेताहरू नै एकअर्कालाई भ्रष्ट, देशद्रोही र अपराधी करार गरिरहेका छन्। सामाजिक सञ्जाल र सभाहरूमा फैलाइएका यस्ता अभिव्यक्तिले युवा पुस्तामा घृणा र विभाजनको बिउ रोपिरहेका छन्। यसले दीर्घकालमा सामाजिक सद्भाव र राष्ट्रिय एकतालाई कमजोर बनाउँछ। घृणाको राजनीतिले मतदातालाई पनि नकारात्मक बनाउँछ, जसले लोकतान्त्रिक मूल्यहरूलाई नै चुनौती दिन्छ। राजनीतिक दलहरूले यो बेला आत्मचिन्तन गर्न आवश्यक छ। निर्वाचन आचार संहिताको पालना मात्र होइन, नैतिक आचरण पनि अपनाउनुपर्छ। नेताहरूले व्यक्तिगत आक्रमणभन्दा राष्ट्रिय मुद्दा, अर्थतन्त्र, बेरोजगारी, शिक्षा, स्वास्थ्य र सुशासनमा आफूलाई केन्द्रित गर्नुपर्छ। मतदाताले पनि यस्ता घृणायुक्त अभिव्यक्तिलाई अस्वीकार गर्दै नीति र कार्ययोजनामा आधारित भएर मतदान गर्नुपर्छ। मत माग्दै घर दैलोमा आउने उम्मेद्वारहरूलाई यस्ता कुरामा मतदाताले पनि सचेत गराउन सक्नुपर्छ। फागुन 21 गतेको निर्वाचन नेपालको लोकतन्त्रको परीक्षा हो। यदि घृणाको राजनीति हाबी भयो भने जित लोकतन्त्रको नभई विभाजन र अस्थिरताको हुन्छ। यसैले सबै पक्षले संयम, मर्यादा र सकारात्मक प्रतिस्पर्धालाई प्राथमिकता दिउँ। स्वच्छ, शान्तिपूर्ण र मुद्दामुखी निर्वाचनबाट मात्रै देशले सही दिशा पाउनेछ। अब न्यूज 8 का हेडलाइन्स। आगामी निर्वाचनको सबै तयारी पूरा भएको निर्वाचन आयोगको ब्रिफिङ। 2,15,000 कर्मचारी परिचालन, कूटनीतिक नियोगका प्रतिनिधिहरूलाई निर्वाचन अवलोकन गर्न दिइने।
हामीले इलेक्सन डेको दिन उहाँहरूलाई चाहिँ अब्जर्भेसनको अवसर पनि दिन्छौँ।
सेना प्रहरीको सुरक्षा रणनीति तयार। देशभर 3680 निर्वाचन केन्द्र अति संवेदनशील सूचीमा। बहिष्कारवादी 5 दल कडा निगरानीमा, प्रसाईबाट पनि सुरक्षा थ्रेट।
सानातिना समूहहरूका क्रियाकलापहरू आउन नदिनलाई आएका छैनन्। भूमि तदारुकता।
गौरीबहादुर कार्कीको नेतृत्वको उच्च स्तरीय न्यायिक जाँचबुझ आयोगले अझैसम्म पनि प्रतिवेदन तयार गर्न सकेन। प्रतिवेदन सार्वजनिक गर्न गरिएको विलम्बले सर्वत्र आशंका।
यो ढिलासुस्ती गर्ने, समय सार्दै जाने र अझ चुनावपछि पुर्याउने कुरा बिल्कुल सही भएको छैन।
अन्तर्राष्ट्रिय मिडिया रिपोर्ट सार्वजनिक भएसँगै पूर्व प्रधानमन्त्री ओली राजनीतिक संकटमा, निहत्था प्रदर्शनकारीमाथि घातक हतियार प्रयोग गर्न आदेश दिएको दावी, ओलीको छविमाथि नै प्रश्न। र माओवादीको आधार इलाकामा प्रचण्डप्रति शहीद परिवारको झिनो आशा, चुनावी खर्च भन्दै आर्थिक सहयोगले भक्कानिए प्रचण्ड, सुरक्षित ठाउँ रोजेको भन्दै आलोचना भने कायमै।
रुकुम पूर्वका तमाम शहीद परिवारहरू, बेपत्ता योद्धा परिवारहरूलाई सम्मान गर्ने।
हामी निरन्तर न्युजमा छौँ। अब इलेक्सन एक्सप्रेस। निर्वाचन आयोगले फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनको सबै तयारी पूरा भएको जनाएको छ। कूटनीतिक समुदायका लागि आयोजित विशेष ब्रिफिङ कार्यक्रममा आयोगका सचिव कृष्णबहादुर राउतले निर्वाचन तयारीबारे जानकारी दिएका हुन्। उनले आगामी प्रतिनिधि सभा निर्वाचनलाई स्वच्छ, निष्पक्ष र विश्वसनीय वातावरणमा सम्पन्न गर्न आयोग पूर्ण रूपमा तयार रहेको बताएका छन्। सचिव राउतका अनुसार यस निर्वाचनमा कुल 1 करोड 80 लाख मतदाता सहभागी हुँदैछन्, जसमा 49% महिला र 51% पुरुष रहेका छन्। मतदानका लागि देशभर 10,967 मतदान स्थल र 23,112 मतदान केन्द्रहरू तोकिएका छन्। साथै अस्थायी मतदाताहरूका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फ मतदान गर्न 143वटा अस्थायी मतदान केन्द्रहरूको समेत व्यवस्था गरिएको छ। निर्वाचनलाई सुरक्षित र व्यवस्थित बनाउन 2,15,000 कर्मचारी परिचालन गरिएको सचिव राउतले जानकारी दिए।
Similarly, ECN has deployed Code of Conduct monitoring officials in the district level as well, who are working under the Code of Conduct district monitoring committees, chief returning officers and returning officers. 215,000 staffs and 339 official security personnel have been deployed, including election police.
निर्वाचन आचार संहिता पालना गराउन जिल्ला स्तरमा अनुगमन समिति र मुख्य निर्वाचन अधिकृतहरूको नेतृत्वमा टोलीहरू सक्रिय रहेको पनि राउतले जानकारी दिए। मतदाता शिक्षालाई प्रभावकारी बनाउन र बदरमत संख्या घटाउन 6,743 वडा स्तरीय स्वयंसेवकहरू 15 दिनका लागि परिचालन गरिएका छन्। निर्वाचन केवल आन्तरिक सरोकारको विषय मात्र नभई अन्तर्राष्ट्रिय समुदायको पनि चासोको विषय भएको भन्दै कूटनीतिक नियोगका प्रतिनिधिहरूलाई निर्वाचन अवलोकन गर्न दिइने आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए।
उहाँहरूले चाहिँ निर्वाचनको पर्यवेक्षण गर्दाखेरि ध्यान दिनुपर्ने कुरा के के हो, उहाँहरूको साथमा चाहिँ कस्तो परिचय पत्र चाहिन्छ, सवारी साधनको विषयमा, मुभमेन्टको विषयमा के व्यवस्था छ, त्यो विषयमा हामीले डिप्लोमेटिक कम्युनिटीलाई ब्रिफिङ गरेका छौँ र यसबाट उहाँहरूलाई निर्वाचनको बारेमा सत्य तथ्य जानकारी लिनको लागि र नेपालको निर्वाचनका बारेमा अन्तर्राष्ट्रिय रूपमा एउटै बुझाइ बनाउनको लागि सहयोग पुगेको छ। र हामीले यो सम्पन्न गरिसकेपछि हामीले इलेक्सन डेको दिन उहाँहरूलाई चाहिँ अब्जर्भेसनको अवसर पनि दिन्छौँ।
विदेशी पत्रकारहरूका लागि सूचना तथा प्रसारण विभाग मार्फत पास उपलब्ध गराइने र पर्यवेक्षकहरूका लागि विशेष सुरक्षा र समन्वयको व्यवस्था मिलाइएको आयोगले जनाएको छ। निर्वाचन खर्चमा पारदर्शिता र वित्तीय अनुशासन कायम गर्न राजनैतिक दल र उम्मेद्वारहरूका लागि छुट्टै निर्वाचन प्रचार खाता खोल्न अनिवार्य गरिएको छ। अधिकांश उम्मेद्वारले छुट्टै खाता खोले पनि सबै उम्मेद्वारले आयोगका निर्देशन पालना गरेका छैनन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन सुरक्षाका लागि सबै तयारी पूरा भएको सुरक्षा निकायले जनाएको छ। नेपाली सेना र नेपाल प्रहरीले सातवटै प्रदेशका लागि रणनीति तयार भएको र त्यसअनुसार नै सुरक्षा जनशक्ति परिचालनको योजना बनाएको जनाएको छ। नेपाली सेना सहितको टोलीले संयुक्त गस्ती सुरु गरिसकेको छ। यता सरकारले कुल 11,967 मतदान स्थलमध्ये एक तिहाई अर्थात् 3,680 वटालाई अति संवेदनशील सूचीमा राखेको छ। आसन्न निर्वाचनमा सुरक्षा अवस्था र चुनौतीहरू के के छन् त, एक रिपोर्ट।
प्रतिनिधि सभा निर्वाचनका लागि एक साता मात्र बाँकी रहँदा पनि सुरक्षालाई लिएर दलहरूले प्रश्न उठाइरहेका छन्। तर सुरक्षा निकायले भने सुरक्षाको तयारी पूरा भइसकेको जनाएको छ। सुरक्षाका अनुसार नेपाली सेनासहित नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र निर्वाचन प्रहरीको टोली तैनात छ। निर्वाचन सुरक्षाका लागि नेपाली सेनाका 79,000 खटिने छन् भने निर्वाचन प्रहरी सहित नेपाल प्रहरीका झण्डै 1.5 लाख जनशक्ति परिचालन गरिएको छ। जनपद प्रहरीतर्फ मात्रै 7वटा प्रदेशका लागि आफ्ना 70,000 भन्दा बढी जनशक्ति परिचालन गरिएको छ। त्यसैगरी सशस्त्र प्रहरीले 34,000 जनशक्ति परिचालन गरेको छ। नेपाली सेनाले निर्वाचन पूर्व, निर्वाचन अवधि र निर्वाचन पछिको तयारी गरी 3 घेरामा सुरक्षा दस्ता बनाएको छ। सेनाले 165 निर्वाचन क्षेत्रलाई मध्यनजर गर्दै पूर्व, काठमाडौँ, मध्य र सुदूरपश्चिम गरी 4 स्थानबाट हवाई गस्ती सहित स्रोत साधन परिचालन गर्ने योजना बनाएको छ। सेनाले निर्वाचन क्षेत्रमा एरिया पेट्रोलिङ समेत गर्नेछ।
हामीसँग भएको विभिन्न किसिमका साधनहरू, सामग्रीहरू र हाम्रो क्षमता सदुपयोग गरेर यो निर्वाचनलाई नेपाली जनताको चाहना बमोजिम एकदम सफलतापूर्वक सम्पन्न गर्न हामी प्रभावकारी ढङ्गले परिचालन भएर आफ्नो काम सम्पन्न गर्नेछौँ।
प्रहरीले प्रदेशको जनसङ्ख्या तथा निर्वाचन क्षेत्रलाई मध्यनजर गरेर जनशक्ति खटाएको छ।
प्रहरीले निर्वाचनका बेला आवश्यकताका आधारमा पहिलो, दोस्रो र तेस्रो घेरामा निर्वाचन प्रहरी सहित जनशक्ति खटाउनेछ। सेना र प्रहरी दुवैले निर्वाचनका लागि मतपेटिका, उम्मेद्वार, मतदाता सहित मतदान अधिकृतहरूको सुरक्षा सुदृढ बनाउने गरी काम गरिरहेको बताएका छन्। निर्वाचनमा मतपेटिकाको सुरक्षाका लागि पहिलो तथा दोस्रो घेरामा नेपाल प्रहरी र निर्वाचन प्रहरी तैनात हुनेछन् भने तेस्रो घेरामा नेपाली सेना र सशस्त्र प्रहरी बलका सुरक्षाकर्मी खटिनेछन्। प्रहरी हेडक्वार्टरका अनुसार प्रहरीका एआइजीहरू प्रत्येक प्रदेशको सुरक्षाका लागि निगरानी गरिरहेका छन् भने अहिले जिल्लामा पनि एसएसपीको कमान्ड गरिरहेको छ।
एकीकृत निर्वाचन सुरक्षा योजना अनुसार सोको मापदण्डमा रहेर हामीले जनशक्तिहरू परिचालन गरेका छौँ। यहाँहरूलाई भन्नुपर्दाखेरि करिब 75,400 समथिङ अर्थात् सङ्ख्यामै भन्नुपर्दा 359 अहिलेको सम्मको हिसाबले नेपाल प्रहरीको सदस्य खटिनुहुन्छ निर्वाचनको लागि भने निर्वाचन प्रहरी मैले भनिसकेको छु। र त्यसमा हाम्रो सङ्गठन प्रमुखज्यू स्वयं अब निश्चय नै, त्यसपछि हामीसँग अतिरिक्त प्रहरी महानिरीक्षक हुनुहुन्छ, उहाँहरू पनि अब खटिनु भएको छ सबैजना। त्यसै गरी हाम्रो डिआई साहबहरू त स्वतः खटिनु नै हुन्छ प्रदेशहरूमा सबैतिर। अब एसएस साहब, एसपी साहबहरूलाई पनि हामीले थप मद्दतको रूपमा थप जनशक्तिहरू हामीले जिल्ला तहसम्म प्रत्येक उसमा चाहिँ खटाएको अवस्थाहरू छ।
जस्तो जिल्लाहरूमा एसपी साहबहरू मात्रै रहने व्यवस्था छ, तपाईँले भन्नुभयो एसएसपी साहब समेत कतिवटा जिल्लाहरूमा चाहिँ तपाईँले एसएसपी साहबहरूलाई यति बेला खटाउनु भएको छ?
खास गरी दुई दुईवटा जिल्ला हेर्ने गरी एउटा एसएस साहब खटाएका छौँ हामीले होइन। अब सङ्ख्याको हिसाबले हेर्दाखेरि केन्द्रबाट मात्रै खटाइएको हामीले केन्द्र भनौँ र त्यहाँ प्रदेशमा रहने कार्यरत रहने एसएस साहबहरू समेत इन्क्लुड गर्दाखेरि हाम्रो 33 जना जति त्यहाँ खटिनुहुन्छ।
यता सीमा क्षेत्रको सम्पूर्ण दायित्व पाएको सशस्त्र प्रहरी पनि तयारी अवस्थामा छ। चारवटै सुरक्षा समन्वयमा प्रहरी तैनात हुने सशस्त्र प्रहरी बलका प्रवक्ता विष्णु प्रसाद भट्टराई बताउँछन्।
सुरक्षात्मक हिसाबले हामी हरेक रोलमा परिचालित भएका सशस्त्र प्रहरी कर्मचारी यो निर्वाचनको महाअभियानमा सम्पूर्ण नै परिचालित छौँ। त्यसमा उद्धारक पनि पर्ने भए, सीमा सुरक्षार्थ परिचालित जनशक्ति पनि केही परिचालित हुने भए र दङ्गा नियन्त्रणमा परिचालित हुने जनशक्ति पनि परिचालित हुने भए सम्पूर्ण सशस्त्र प्रहरी बल चाहिँ यसमा हामी चाहिँ परिचालित छौँ।
जस्तो एकीकृत सुरक्षा योजना अनुसार तपाईँहरू खटिने अहिले हरेक निर्वाचनमा त्यही अनुसार नै हुन्छ। नेपाली सेना, सशस्त्र प्रहरी बल नेपाल, त्यसपछि नेपाल प्रहरीको टोली र भयो भने अझ अनुसन्धानको टोली समेत खटिने गरेको छ। यसपालि त अनुसन्धानको टोली अझ बढी सक्रिय हुने भनिएको छ। यसमा चाहिँ तपाईँहरू कुन घेरामा बसेर काम गर्नुहुन्छ?
यो एकीकृत सुरक्षा योजना अनुसार सशस्त्र प्रहरी बल नेपाल दोस्रो घेरामा रहेर परिचालित हुने भनिएको छ, जस अन्तर्गत मुख्य ड्युटीहरू स्ट्राइकिङ र मोबाइल भन्छ। त्यसको काम चाहिँ यो निर्वाचनमा उम्मेदवार लगायत मतदाताहरूलाई चाहिँ आफआफ्नो क्रियाकलाप गर्नलाई निर्बाध रूपमा चाहिँ कुनै भयरहित तरिकाले चाहिँ कुनै डर सङ्कोच नमानिकन गतिविधि सञ्चालन गर्ने इनेबलिङ इन्भाइरोमेन्ट क्रिएट गर्ने काम चाहिँ सशस्त्र प्रहरी बल नेपालको हो, दोस्रो घेरामा रहेर। तथापि यो सुरक्षा योजनामा नै उल्लेखित कुरा अब यो घेरा भन्ने भन्दा पनि सुरक्षा चुनौती अनुसार र कुनै परेको अवस्थामा जुनसुकै घेरामा समेत रहेर जुनसुकै कामको लागि सुरक्षात्मक कारबाहीको लागि सशस्त्र प्रहरी बल नेपाल तयार रहेको छ। यो सुरक्षा योजनामा पनि त्यो कुराहरू मेन्सन भएको छ।
गृह मन्त्रालय, निर्वाचन आयोग र सुरक्षा निकायले सुरक्षा जोखिम र चुनौतीका आधारमा देशभरका मतदान स्थललाई सामान्य, संवेदनशील र अति संवेदनशील भनेर तीन तहमा वर्गीकरण गरेका छन्। जस अनुसार कुल 11,967 मतदान स्थल मध्ये 3,680वटा अति संवेदनशील सूचीमा परेका छन्। अधिकांश भौगोलिक कठिनाई मुख्य चुनौती छन् भने पहाडी र तराई क्षेत्रका मतदान स्थलमा सुरक्षा चुनौती रहने विश्लेषण गरिएको छ। संवेदनशील तोकिएका मतदान स्थल 4,442वटा छन्। सरकारले भौगोलिक कठिनाई सुरक्षाका दृष्टिकोणबाट प्रभाव पार्न सक्ने र विगत निर्वाचनमा भएका र हुन खोजेका घटनालाई मुख्य आधार मानेर संवेदनशील सूचीमा राखेको छ। 2,845 मतदान स्थललाई भने सामान्य मानिएको छ। तर सामान्य सूचीको केन्द्रमा पनि ढुक्क हुने स्थिति भने छैन। गृह मन्त्रालय, निर्वाचन आयोग र सुरक्षा निकायहरूले गरेको अध्ययनमा दलहरू बीचको प्रतिस्पर्धामा कार्यकर्ता बीचको शक्ति सङ्घर्ष, दल र स्वयं उम्मेद्वारको पकड क्षेत्रको प्रभाव, नयाँ दल र शक्तिसँग स्थापित दल र उम्मेद्वार बीच प्रतिस्पर्धा हुँदा हुन सक्ने जोखिम यसपटक बढ्ने देखिएको छ। त्यसबाहेक सीमावर्ती जिल्लामा हुन सक्ने प्रभाव र गतिविधिलाई पनि सुरक्षा चुनौतीका रूपमा हेरिएको छ। यसपटक साइबर सुरक्षा सम्बन्धी घटना पनि बढ्ने हुँदा त्यसलाई पनि सँगै हेर्नुपर्ने अवस्था छ।
यस्तै शीर्ष तहका नेता प्रतिस्पर्धा गर्ने क्षेत्रलाई संवेदनशील क्षेत्रका रूपमा हेरिएको छ। झापामा 95 र काठमाडौँ उपत्यकाका 12 मतदान स्थल अति संवेदनशील पहिचान भएको छ। झापामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरका पूर्व प्रमुख बालेन्द्र शाहबीच प्रतिस्पर्धा हुने हुँदा उच्च सुरक्षा निगरानीका साथै अति संवेदनशील ठहर गरेर प्रहरीको उपस्थिति बाक्लो बनाइएको छ। यसैगरी काङ्ग्रेस सभापति गगन थापाको क्षेत्र सर्लाही 4, नेकपाका संयोजक पुष्पकमल दाहालको क्षेत्र रुकुम पूर्व लगायत क्षेत्र पनि सुरक्षाको कडा निगरानीमा छन्।
तपाईँहरूले देखेका जिल्लाहरू चाहिँ कुन कुन हो जिल्ला चाहिँ सुरक्षा थ्रेटका रूपमा लिएको वा चाहिँ अलिकति सुरक्षा चुनौती बढ्न सक्छ है भनेर आकलन गरेको चाहिँ?
अब खास यसको आधार पनि भन्छु म, कसरी हामीले यसलाई हेर्दैछौँ भन्दाखेरि जस्तै विगतमा भएका घटनाको आधारमा, विगतको निर्वाचनमा भएका घटनाहरूको आधारमा ती जिल्लाहरू बढी सेन्सिटिभ छन् भनेर हामी एउटा आकलन गर्छौँ भने ओपन बोर्डरको कारणले त्यहाँ ती जिल्लाहरू पनि, त्यसै गरी हेभी वेट्सका उम्मेदवारहरू भएको कारणले पनि हामी ती जिल्लाहरूलाई बढी हामीले संवेदनशील रूपमा बढी चाहिँ सतर्क सजग भएर हेर्नुपर्ने अवस्थाहरूको छ।
निर्वाचन बहिष्कार घोषणा गरेका केही समूह तथा दलहरू पनि सुरक्षा निगरानीमा छन्। निर्वाचन बिथोल्न सक्ने भन्दै सुरक्षा निकायले 5वटा राजनैतिक दललाई निगरानीमा राखेको छ। सीपी गजरेलको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल, विश्वभक्त दुलाल आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी, महेन्द्र मल्ल नेतृत्वको नेकपा जनपक्ष, ऋषिराम कटेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमत निगरानी सूचीमा छन्। उनीहरूले जुनसुकै बेला बम विस्फोट गराउने, शंकास्पद वस्तु फाल्ने, धम्की दिने, भ्रम फैलाउने लगायतका गतिविधि गर्न सक्ने सुरक्षा निकायको विश्लेषण छ। बहिष्कार घोषणा यी 5 दलले संयुक्त संघर्ष समिति नै बनाएका छन्। निर्वाचन विरोधी गतिविधि गरेको भन्दै बहुमतका महासचिव धर्मेन्द्र बास्तोलालाई प्रहरी हिरासतमै राखिएको छ।
यो सुरक्षा निकाय एकदम सेन्सिटिभ भएर यो विषयमा लागेको छ र अब ती निर्वाचन बिथोल्न सक्ने तत्त्वहरूको सूक्ष्म निगरानी गर्नलाई, सूचना सङ्कलन गर्नलाई सुरक्षा निकायहरूले गरिरहेको छ। सम्पूर्ण जिल्लाहरूमा जहाँ जहाँ उहाँहरूको गतिविधि हुनसक्छ र ती सानातिना समूहहरूका क्रियाकलापहरू आउन नदिनलाई, आएका छैनन्, आउन नदिनलाई हामी एकदमै तदारुकता देखाइरहेका छौँ।
भनेपछि तिनीहरूको निगरानी सूक्ष्म ढङ्गले भइरहेछ अहिले।
एकदमै सबै सुरक्षा निकायहरूले प्राप्त सूचनाहरू सेयर गर्ने, उहाँहरूको निगरानी गर्ने र त्यस्ता एलिमेन्टहरू सक्रिय हुन नदिने नै हाम्रो लक्ष्य रहेको छ।
खास गरी गुप्तचर निकायले त्यस्ता गतिविधि हुन लागेको ब्रिफिङ केन्द्रीय सुरक्षा समितिको बैठकमा गरेपछि उनीहरूमाथि निगरानी बढाइएको हो। चुनाव बहिष्कारको घोषणा गरेका दल तथा समूहहरू कमजोर रहेको र चन्दा अभियानमा रहेको भन्दै केही दिन अघि मात्रै प्रधानमन्त्री सुशीला कार्कीले चारवटै सुरक्षा निकाय समक्ष ब्रिफिङ गरेकी थिइन्। प्रधानमन्त्री कार्कीको ब्रिफिङबाट बहिष्कारवादी समूहहरू झनै आक्रोशित छ। यी बाहेक दुर्गा प्रसाई समूह पनि निर्वाचन भाँड्न सक्रिय रहेको सुरक्षा निकायको विश्लेषण छ। निर्वाचन बिथोल्न लागेका व्यक्ति तथा समूहले नागरिकमा भ्रम सिर्जना गर्दै भड्काउ गतिविधि गर्न सक्ने सुरक्षा निकायको आकलन छ। त्यही भएर त्यस्ता समूह तथा दलमा आबद्ध व्यक्तिलाई पक्राउ गरेर निर्वाचनलाई सुरक्षित बनाउने सुरक्षा निकायले बताएको छ।
नेपालमा गत भदौमा भएको नवयुवाहरूको आन्दोलनका क्रममा घातक गोली प्रहार गर्ने आदेश तत्कालीन प्रहरीको सर्वोच्च तहका अधिकारीबाट आएको बीबीसीले दावी गरेको छ। भदौ 23 गते प्रदर्शनकारीहरूमाथि गोली प्रहार हुँदा सँगै राजधानी काठमाडौँमा 19 जनाको ज्यान गएको थियो। युवा पुस्ताको आन्दोलनबारे अध्ययन गर्न गठित जाँचबुझ आयोगको प्रतिवेदन नआउँदै आयोगको मिडिया रिपोर्टले राजनीतिक वृत्त तरङ्गित बनाएको छ। एक रिपोर्ट।
नेपाल सरकारले असौज 5 गते गौरी बहादुर कार्कीको नेतृत्वमा उच्च स्तरीय न्यायिक जाँचबुझ आयोग गठन गरेको थियो। भाद्र 23 र 24 गतेका घटनाबारे जाँचबुझका लागि आयोगलाई 3 महिनाको समय छुट्याइएको थियो।
यो उच्चस्तरीय आयोग हो, न्यायिक जाँचबुझ आयोग हो यो, र यसको अध्यक्षमा पूर्व न्यायाधीश गौरी बहादुर कार्की रहनुभएको छ। त्यसपछि सदस्यमा पूर्व एआइजी नेपाल प्रहरीको विज्ञान राज शर्मा रहनुभएको छ र चाहिँ सदस्यमा अर्को एकजना रहनुभएको छ, उहाँ चाहिँ विश्वेश्वर प्रसाद भण्डारी, कानुनविद हुनुहुन्छ, प्रतिष्ठित कानुनविद हुनुहुन्छ। तीनजनाको उच्चस्तरीय आयोग गठन भएको छ र यसको कार्य अवधि 3 महिना रहेको छ।
तर सरकारले आयोगको म्याद निरन्तर थप गर्दै प्रतिवेदन सार्वजनिक गर्न विलम्ब गरेसँगै सरकारकै नियतमाथि पनि प्रश्न उठ्न थालेको छ। नेपाल जेनजी फ्रन्टले प्रेस विज्ञप्ति नै सार्वजनिक गर्दै प्रतिवेदन तत्काल सार्वजनिक गरी कार्यान्वयन गर्न खबरदारीका लागि अपिल गरेको छ। नेपाल जेनजी फ्रन्टले जारी गरेको विज्ञप्तिमा लेखिएको छ, निर्वाचन मात्र नभई गौरीबहादुर कार्कीको नेतृत्वमा गठित जाँचबुझ आयोगले भाद्र 23 र 24 गतेका घटनाको निष्पक्ष छानबिन गरी यही अन्तरिम सरकारले प्रतिवेदन सार्वजनिक गरी दोषीलाई न्यायोचित कारवाही गर्ने प्रक्रिया अघि बढाउँछ भन्ने हाम्रो अपेक्षा थियो। तर पछिल्लो समय जाँचबुझ आयोगको म्याद पटक पटक थपिँदै जानु र निर्वाचनपछि फागुन 22 गतेसम्मका लागि म्याद थप गरिएको अवस्थाले हामीलाई गम्भीर रूपमा चिन्तित बनाएको छ। फ्रन्टले विक्रम सम्वत 2046 सालको मल्लिक आयोग, 2062-63 को रायमाझी आयोग र 2072 सालको लाल आयोगका प्रतिवेदनहरू जस्तै यो प्रतिवेदन पनि सार्वजनिक नहुने र फेरि एकपटक न्याय ओझेलमा पर्ने हो कि भन्ने शङ्का व्यक्त गर्दै त्यस्तो भयो भने न्यायको पक्षमा फेरि सडकमा आउने चेतावनी पनि दिएको छ। त्यस्तै जेनजी अभियन्ता रक्षा बमले पनि आयोगले प्रतिवेदन बुझाउने मिति थप्दै समय लम्ब्याइरहेकोमा चिन्ता व्यक्त गरेकी छन्। उनी लेख्छिन्, गौरीबहादुर कार्की आयोगले जसरी प्रतिवेदन बुझाउने मिति थप्दै समय लम्ब्याइरहेको छ, त्यसले भने हामीमा अन्यलताका साथै डर समेत उत्पन्न गराइदिएको छ। कतै पुराना सरकारहरू जस्तै यस सरकारले पनि उक्त प्रतिवेदन झारा टार्ने किसिमले सार्वजनिक गर्ने त होइन वा कतै चुनावको बहाना बनाएर त्यस प्रतिवेदनलाई पनि आयोगकै कुनै कुनामा धमिराका लागि खाजा बनाइदिने त होइन, आशंकाहरू व्याप्त छन्। उनले चुनाव होस् वा अन्य कुनै बहानामा नागरिक सरकार गौरीबहादुर कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्ने जिम्मेवारीबाट पन्छिन नपाउने तर्क गरेकी छन्। उता नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पनि जेनजी आन्दोलनबारे अध्ययन गर्न गठित जाँचबुझ आयोगको प्रतिवेदन समयमै सार्वजनिक नगरिएकोमा असन्तुष्टि व्यक्त गरेका छन्। दाहालले आयोगको काममा हुने ढिलासुस्ती र म्याद थपको प्रवृत्ति गलत भएको बताएका छन्। उनले दोषी जोसुकै भए पनि उनीहरूलाई कानुनी दायरामा ल्याउन ढिलाइ गर्न नहुने बताएका छन्। प्रतिवेदन सार्वजनिक गर्न ढिलाइ गर्दा न्याय सम्पादनमा असर पर्ने र दोषीले उन्मुक्ति पाउने खतरा रहेको उनको तर्क छ।
आयोगको प्रतिवेदन समयमा नै आउनु पर्थ्यो। एकपटक सार्यो त्यो मान्न सकिने कुरा हो, गर्दा गर्दै भ्याइएन होला। दुई पटक पनि मोटामोटी त्यस्तै पर्यो कि भन्न पनि सकिने हो, तर तीन पटक र अझ अब लास्टमा चुनावपछि भन्ने कुरा गलत भएको छ भन्ने हाम्रो धारणा छ। त्यो गलत भएको छ। दोषी ठहर गरेर कारवाहीको प्रक्रिया अगाडि बढाउनु पर्थ्यो। जोसुकै भए पनि यो ढिलासुस्ती गर्ने, समय सार्दै जाने र अझ चुनावपछि पुर्याउने कुरा बिल्कुल सही भएको छैन।
गौरीबहादुर कार्की नेतृत्वको आयोगले असौज 9 गतेबाट आफ्नो काम प्रारम्भ गरेको थियो। तर तोकिएको मितिमा आयोगले आफ्नो काम नसकेपछि आयोगको म्याद सरकारले थप्दै आएको छ। पहिलो पटक पुस 8 गते एक महिनाका लागि सरकारले आयोगको म्याद थप गरेको थियो। दोस्रो पटक आयोगको म्याद माघ 8 गते 20 दिनका लागि थप गरियो र तेस्रो पटक माघ 26 गते आयोगको म्याद 25 दिनका लागि थप गरिएको छ।
भदौ 23 र 24 गतेको आन्दोलनमा फरक फरक समूह बनाएर जेएनजीहरू सडकमा आएका थिए। मुलुकमा व्याप्त भ्रष्टाचारको विरोध गर्दै सुशासन कायम हुनुपर्ने उनीहरूको माग थियो। ओली नेतृत्वको सरकार ढाल्नेदेखि अहिलेसम्म आउँदा आन्दोलनमा एक भएको जेएनजी समूह दर्जनौं टुक्रामा विभाजित छ। केही निर्वाचनबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बन्ने भन्दै चुनावी मैदानमा छन् भने केही अझै सडकमै छन्। एक रिपोर्ट।
भदौ 23 गते सडकमा भ्रष्टाचारको विरोध गर्दै सुशासनको माग राखेको जेनजी आन्दोलनले केपी शर्मा ओली नेतृत्वको कंग्रेस एमाले गठबन्धन सरकारको घुँडा टेकायो। आन्दोलनबाट मानवीय क्षति मात्र भएन, मुलुकभित्र रहेका ऐतिहासिक संरचनाहरूमा समेत क्षति पुग्यो। जेनजी आन्दोलन यता नेपाली राजनीतिमा निकै फरक दृश्यहरू देखिएका छन्। पुराना राजनीतिक दलहरूप्रति वितृष्णा र आक्षेप बढ्दो क्रममा छ। जेनजी आन्दोलनपछि मानवीय र भौतिक क्षतिको केन्द्रमा एमाले अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली छन्। शान्तिपूर्ण भनिएको जेनजी आन्दोलन कसरी सरकार ढाल्ने र विध्वंस मचाउने स्थितिमा पुग्यो भनेर गरिने प्रश्न र आशंकाहरू स्थापित हुनै सकिरहेका छैनन्। आन्दोलनका बेलामा एक भएका जेनजीहरू समेत अहिले फरक फरक धारणा राख्दै विभाजित बनिरहेका छन्। अब के यही विषम परिस्थितिका बीच संसद विघटन गर्दै बनेको अन्तरिम सरकारले फागुन 21 गते निर्वाचन गराउँदैछ। निर्वाचनले नयाँ म्यान्डेटबाट विवाद समाधान गर्दै मुलुकलाई नयाँ बाटोमा लैजाने भन्दा झन धेरै द्वन्द्वतर्फ धकेल्दैछ भनेर विभिन्न कोणबाट समेत आशंका भइरहेका छन्। निर्वाचनलाई लिएर जेन्जीहरू नै एकमत छैनन्। जेन्जी आन्दोलनको म्यान्डेट 1% पनि पूरा नभएको भन्दै जेन्जी समूह असन्तुष्ट देखिन्छ भने आफूहरूको आन्दोलन हाइज्याक भएको आरोप पनि उनीहरू विभिन्न सार्वजनिक मञ्चहरूमा लगाइरहेका हुन्छन्। रक्षाबम लगायतको जेन्जी समूह अहिले राजनीतिक घटनाक्रमहरू नियालिरहेको देखिन्छ भने मिराज ढुङ्गाना सहितको समूह सरकार र निर्वाचनको विरोध गरिरहेको छ।
यही संविधान जसले गर्न खोज्ने मान्छेको पनि हात बाँधिदिन्छ, त्यसबाट चाहिँ निकास पाइएला त भन्ने प्रश्न यथावत छ र कोही पनि आएर यो प्रश्नको सायद उत्तर दिन सक्नुहुन्न होला। उहाँहरूलाई सायद चुनावी हतार छ, सांसद हुनु छ होला कसैलाई, प्रधानमन्त्री हुनु छ होला कसैलाई, तर सुरुमा देश भन्नु पर्यो भने हाम्रो अभिव्यक्ति जहिले त्यही थियो, सुरुमा देश त्यसपछि व्यक्ति। र त्यसको देशले निकास पाउने एउटा तरिका भनेको, एउटा मात्रै तरिका भनेको निर्वाचन होइन कि सर्वसहमतिमा सर्वपक्षीय सरकार गठन गरेर त्यसपछि त्यही सहमति अनुसार नै संविधान संशोधन गरेर अनि अगाडि बढ्दाखेरि मात्रै देशले चाहिँ निकास पाउँछ।
त्यस्तै घाइते भएका केही जेन्जीहरू माइतीघर मण्डलामा निर्वाचनका लागि आन्दोलन भएको होइन भन्दै अड्डी कसिरहेको पनि देखिन्छ। जेन्जी को कता? फरक फरक व्याख्या र बुझाइसहित अलमलमा रहेको जेन्जीहरूमध्ये कतिपय चुनावी मैदानमा उम्मेद्वार बनेर प्रतिस्पर्धा गरिरहेका छन्। जेन्जी समूहका मुख्य नेताको प्रतिनिधि बनेका बालेन शाह रासोपाबाट झापा 5मा केपी ओलीसँग प्रतिस्पर्धा गर्दैछन् भने अर्का नेता सुदन गुरुङ गोर्खा 1मा रासोपाबाटै मैदानमा उत्रिएका छन्। जेन्जी आन्दोलनका घाइतेहरूलाई सहयोग गरेर चर्चामा आएकी आशिका तामाङ धादिङबाट निर्वाचनमा छिन्। खेलकुद मन्त्री भएका बब्लु गुप्ता सहित धेरै नेताहरू अहिले रासोपाबाट उम्मेद्वार बनिरहेका छन्। यसरी एउटा समूह निर्वाचनमा होमिँदा धेरै जेन्जीहरू फरक कित्तामा छन्। रक्षाबम, भावना रावत लगायतका जेन्जीहरू विकसित राजनैतिक घटनाक्रम अनुसार प्रतिक्रिया दिँदै बसेका छन्। निर्वाचनपछि मुलुकमा समस्याहरू समाधान गर्न संविधान संशोधन गर्नुपर्ने तर्कहरू पनि सतहमा छन्। यद्यपि दलका एजेन्डामा यो विषयले प्रवेश पाएको देखिँदैन। संविधान संशोधन गर्न नसके संविधान नै धरापमा पर्ने नेपाल बारका अध्यक्ष गोपाल कृष्ण घिमिरे बताउँछन्।
आज राजनीतिक दलले चाहेको कुरा पनि स्वतन्त्र रूपमा यो कुरा यस्तै हो भनेर निर्केल साथ ठोकेर भन्न सक्ने अवस्था छैन, किनभने उहाँहरूले आफ्नो राजनीतिक दलको एजेन्डा बोक्नुहुन्छ होइन। स्वतन्त्र एउटा संस्था भयो भने त्यसले चाहिँ राजनीतिक दलको भन्दा पनि स्वतन्त्र अवधारणा बोक्दछ। त्यसैले गर्दाखेरि मैले भनेको एउटा संवैधानिक आयोगको जरुरी छ, त्यो संवैधानिक आयोग न्यायिक आयोगको जरुरी छ। पूर्व न्यायाधीशको, पूर्व सर्वोच्च अदालतका न्यायाधीशको नेतृत्वमा यो हुन सक्दछ। यो दल बनाऊ, आयोग बनाऊ र त्यसले जनआकाङ्क्षाहरूलाई सङ्कलित गरोस् र सङ्कलित गरेर एउटा संविधान संशोधनको एजेन्डालाई अगाडि बढाउनुपर्छ। किनभने यदि हामीले संविधानलाई जनआकाङ्क्षा अनुरूप संशोधन गर्न सकेनौँ भने अब संविधान भाँचिन्छ।
यसैबीच बीबीसीले सार्वजनिक गरेको जेन्जी आन्दोलन सम्बन्धी वृत्तचित्रले नेपालको राजनीतिको रापताप झनै बढाइदिएको छ। वृत्तचित्रले सार्वजनिक गरेको विषयले तत्कालीन सरकार प्रमुख केपी शर्मा ओली थप दबावमा परेका छन् भने कार्की आयोगले कस्तो प्रतिवेदन बुझाउँछ भन्ने आशंका समेत बढेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। भदौ 23 को गोलीकाण्ड, बीबीसीले सार्वजनिक गरेको वृत्तचित्र, 19 युवाको मृत्यु र त्यसको राजनीतिक छाया, यी सबैको केन्द्रमा छन् नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। हजारौं निहत्था प्रदर्शनकारीमाथि घातक हतियार प्रयोग गर्न आदेश दिइएको दाबीबीच प्रधानमन्त्री पद गुमाएको केही महिनापछि अहिले उनी आफ्नै गृहनगर झापा 5मा do and डाईको स्थितिमा छन्। उनका लागि केवल चुनावी प्रतिस्पर्धा मात्रै होइन, उनको राजनीतिक भविष्य, नैतिक जिम्मेवारी र सार्वजनिक छविको निर्णायक परीक्षा पनि बनेको छ। टिभी जर्नलिस्ट शीतल रिजालले तयार पारेको यो रिपोर्ट हेरौँ।
भदौ 23 राजधानीको सडकमा उर्लिएको जनसागर, भ्रष्टाचार, बेथिति र विसङ्गतिका विरुद्धमा चर्किएको जेन्जी आक्रोश। त्यही दिन प्रहरीको गोली लागेर 19 जनाको मृत्यु भयो। मारिनेहरूमध्ये अधिकांश विद्यालय पोसाकमै प्रदर्शनमा गएका विद्यार्थीहरू थिए। भर्खरै अन्तर्राष्ट्रिय सञ्चार माध्यम बीबीसीले सार्वजनिक गरेको वृत्तचित्रका अनुसार मृतक अधिकांशको टाउको र छातीमा गोली प्रहार भएको थियो। बीबीसीको यो अनुसन्धानले प्रहरीको आन्तरिक कागजात उद्धृत गर्दै पिटर एक कल साइनबाट घातक बल प्रयोगको आदेश दिइएको उल्लेख गर्यो।
स्रोतका अनुसार त्यो कल साइन तत्कालीन प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङले प्रयोग गर्ने गरेका थिए। हुन त खापुङले त्यो विषयलाई नकारेका पनि छैनन्, बरु कानुन अनुसार र सुरक्षा समितिको स्वीकृतिपछि मात्रै आफूले बल प्रयोग गर्न आदेश दिएको बताउँदै आएका छन्। घटनाको भोलिपल्टै भदौ 24 गते सरकार ढल्यो। तत्कालीन प्रधानमन्त्री केपी ओलीले पद गुमाए, तर आन्दोलनको प्रतिध्वनि अझै पनि थामिएको छैन। त्यो घटनाको राजनीतिक र नैतिक जिम्मेवारीको प्रश्नले ओलीलाई अहिलेसम्म पनि तर्साइरहेको छ। झापा 5 निर्णायक रणभूमि। जेनजी आन्दोलनको पृष्ठभूमिमा फागुन 21 को निर्वाचन घोषणा भयो। देश निर्वाचनको सम्मुखमा आइपुगेको छ। सबै उम्मेद्वारहरू आआफ्नो निर्वाचन क्षेत्रमा मतदाता फकाउन व्यस्त छन्। यसअघिका निर्वाचनमा आफ्नो क्षेत्रमा छोटो उपस्थिति जनाउने ओली यसपटक भने झापा 5मै थुनिएका छन्। यसले पनि 2048 सालदेखि अधिकांश निर्वाचन सहजै जित्दै आएका ओली यसपटक भने असाधारण दबावमा रहेको प्रष्ट बुझ्न सकिन्छ। कारण राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह। रासोपाले उनलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेको छ। ओलीसँग बालेनको प्रतिस्पर्धाले झापामा मात्र होइन, सिङ्गो कोशी प्रदेशमा नै एमालेलाई चुनौती थपिएको छ। ओलीका सबल पक्ष। जेनजी आन्दोलनलाई षड्यन्त्रपूर्ण भएको दावी गर्दै आएका ओली आफ्नो अडानबाट टसमस भएका छैनन्। चौतर्फी दबावका बावजुद पनि उनको यो अडानले कार्यकर्ता पंक्तिमा सकारात्मक ऊर्जा थप्नेछ। राष्ट्रवादी छवि। 2072 को भारतीय नाकाबन्दीको समयमा उनले लिएको अडानले उनलाई राष्ट्रवादी नेताको उचाइ दियो। भारतको कडा विरोध, चीनसँग पारवाहन सम्झौता, नयाँ नक्सा, यी सबैले उनलाई ब्रान्ड निर्माण गर्न सहयोग गर्यो। ठूलो सपना देख्ने नेताको परिचय। चारपटक प्रधानमन्त्री बन्दा उनले के कस्ता काम गरे त्यो जनताले मूल्याङ्कन गर्ने कुरा हो, तर पूर्वाधार विकासका क्षेत्रमा उनले देखाएको अग्रसरताले उनलाई सकारात्मक नतिजा दिएको छ। अनुभवी नेता। पञ्चायतकालमा 14 वर्ष जेल जीवन, बहुदलीय व्यवस्थापछि परराष्ट्र र गृह मन्त्रालयको जिम्मेवारी, चारपटक प्रधानमन्त्री, उनको अनुभव र आत्मविश्वास नै सबैभन्दा ठूलो हतियार साबित भएको छ। सङ्कटका बिन्दुहरू। जेनजी युवाहरूको हत्या गरेको ट्याग। भदौ 23 र 24 गतेको विभत्स हत्याकाण्डको प्रश्न बीबीसीको अनुसन्धानात्मक वृत्तचित्रमा पनि तत्कालीन सरकार र प्रहरी प्रमुख नै मुख्य जिम्मेवार देखिएको छ। छानबिन आयोगको प्रतिवेदन सार्वजनिक भएको छैन। युवा पुस्तामा आक्रोश व्याप्त छ। आफ्नै नेतालाई डर। एकताका एमालेका प्रत्येक पोस्टरमा ओलीको तस्बिर अनिवार्य जस्तै थियो। 2074 र 79को निर्वाचनमा पनि ओलीकै अनुहार चुनावी अभियानको केन्द्र थियो। तर यो पटक एमालेका ब्यानर, पोस्टर र प्रचार सामग्रीमा ओलीको फोटो हत्तपत्त देखिँदैन। कतिपय एमाले उम्मेद्वारहरूलाई त ओलीको नाम र तस्बिरले मत घटाउन सक्छ भन्ने डर पनि छ। पार्टीभित्रको असन्तोष। 2074मा 2/3 बहुमतसहित बनेको नेकपा फुट्नु, पार्टीका वरिष्ठ नेताहरूले पार्टी छाड्नु, योग्य र सक्षम व्यक्तिले टिकट नपाउनु जस्ता घटनाले पार्टीभित्रै पनि उनको नेतृत्व शैलीमाथि प्रश्न उठ्ने गरेको छ। यद्यपि त्यो बाहिर खासै देखिँदैन, तर आन्तरिक रूपमा असन्तोष व्याप्त छ। रासोपा र बालेन फ्याक्टर। युवा पुस्ताको प्रतीक मानिएका बालेन शाहको उपस्थिति ओलीका लागि सबैभन्दा ठूलो चुनौती बनेको छ। त्यसैले पनि उनी सकभर आफ्नो निर्वाचन क्षेत्र छाडेर अन्त हिँडेका छैनन्। राजनीतिक अर्थ। यति सबै भइसक्दा पनि ओली अझै सुध्रिने बाटोमा छैनन्, बरु उल्टै अर्को एकपटक प्रधानमन्त्री बन्ने दौडमा छन्। अब प्रश्न एउटै छ, के अनुभवले असन्तुष्ट मतदाताको आवाज थुन्न सक्छ? झापा 5मा घरदैलो गर्दै गरेका ओलीका लागि यो चुनाव केवल जित र हारको खेल मात्र होइन। राजनीतिक जीवनमा डुब्न लागेको घाम जस्तै बनेका ओलीका लागि आफ्नो छवि, जिम्मेवारी र एमालेको भविष्यको जनमत सङ्ग्रह जस्तै बनेको छ। अब हेर्न बाँकी छ, इतिहास दोहोरिन्छ कि फेरिन्छ।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड हरेक चुनावमा ठाउँ फेरे नेताका रूपमा चिनिन्छन्। आफ्नो स्थायी निर्वाचन क्षेत्र नबनाएका प्रचण्डले यसपटक सुरक्षित ठाउँको खोजीमा पूर्वी रुकुम पुगेको भनी आलोचना पनि भएको छ। यद्यपि प्रचण्डलाई तत्कालीन माओवादी सशस्त्र युद्धमा परिवार गुमाएका शहीद परिवारले चुनावी खर्च समेत जुटाइदिएका छन्, जसले प्रचण्डलाई भावुक बनाएको छ। एक रिपोर्ट।
तत्कालीन माओवादी जनयुद्धको क्रममा रुकुम पूर्वले ठूलो क्षति बेहोरेको छ। युद्धको क्रममा सयौं परिवार विक्षिप्त भएको छ, कैयौंको सिन्दुर पुछिएको छ भने कैयौं टुहुरा भएका छन्। रोल्पा रुकुमलाई माओवादी युद्धको उद्गम थलोका रूपमा हेरिन्छ, तर त्यही ठाउँका नेताहरू सत्तामा पुगेर पनि अपेक्षित काम नगरेको गुनासो उत्तिकै छ। पहिलो संविधान सभाको चुनावमा प्रचण्ड रोल्पाबाट उठेका थिए। दुई ठाउँबाट जितेपछि उनले रोल्पालाई छाडिदिए। त्यसपछिका समयमा उनी युद्धको उद्गम थलोमा फर्किएनन्। यसपालि भने प्रचण्डले पूर्वी रुकुमलाई रोजे। अन्य क्षेत्रभन्दा सबैभन्दा सुरक्षित ठाउँ भएर नै उनले यसपालि पूर्वी रुकुम रोजेको भनी आलोचना पनि भइरहेका छन्। विभिन्न आलोचनाका बावजुद पनि आफूले उम्मेदवारी दिएको रुकुम पूर्वमा घर दैलो गरिरहेका प्रचण्डलाई शहीद परिवारले नै चुनावी खर्च उपलब्ध गराएका छन्। चुनावी अभियानकै क्रममा युद्धमा ज्यान गुमाएका 252 जनाको परिवारलाई सम्मान गर्ने कार्यक्रममा प्रचण्डलाई नै चुनावी खर्च उपलब्ध गराइएपछि भावुक देखिए।
रु 1,00,505 रुपियाँ प्रदान गरिसक्नु भएको छ, हस्तान्तरण गरिसक्नु भएको छ, हस्तान्तरण गरिसक्नु भएको छ।
सिस्ने गाउँपालिकाको वडा नम्बर 8 धपेमा शहीद परिवारले प्रचण्डलाई चुनावी खर्च भन्दै 1,05,500 रुपैयाँ आर्थिक सहयोग गरेका हुन्। शहीद परिवारका समस्या अहिले पनि उस्तै छन्। दैनिकी समयक्रमसँगै फेरिए पनि देशलाई माओवादी युद्धको क्रममा गरिएको कल्पना अनुसार परिवर्तन हुन सकेको छैन। तर पनि आशा अझै पनि जीवितै रहेको शहीद परिवारको भनाइ छ।
अहिले हामीले जनयुद्ध दिवसको यो अवसरमा हाम्रो अध्यक्ष तथा पार्टीको संयोजक पुष्पकमल दाहाल प्रचण्डले घाइते र अपाङ्ग, घाइते अपाङ्ग तथा शहीद परिवारहरूलाई उहाँहरूको सम्मान गर्ने कार्यक्रम फाल्गुन 1 गते जनयुद्ध दिवसमा राखेका छौँ र त्यो कार्यक्रममा सबैजनालाई म सहभागी हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
यो पटकको जनयुद्ध दिवस मैले रुकुम पूर्वमा मनाउने अवसर प्राप्त गरेँ र त्यस अवसरमा रुकुम पूर्वका तमाम शहीद परिवारहरू, बेपत्ता योद्धा परिवारहरूलाई सम्मान गर्ने, प्रमाणपत्र प्रदान गर्ने जो अवसर मलाई प्राप्त भयो, म धेरै त्यसबाट नयाँ ऊर्जा प्राप्त भएको छ।
प्रचण्डले माओवादी शान्ति प्रक्रियामा आएपछि उनकै अधिकांश सहकर्मीले साथ छोडेका छन्। शान्ति प्रक्रियापछि पनि लामो समय साथमै रहेका जनार्दन शर्माले पनि हालसालै प्रचण्डको साथ छोडेको अवस्था छ। तर पनि तत्कालीन माओवादीको आधार इलाकामा शहीद परिवारले प्रचण्डप्रतिको झिनो आशा कायम राखेका छन्। चुनावी विजयी यात्रापछि प्रचण्ड शहीद परिवारको भरोसा बन्लान् वा झिनो पनि आशा टुटाउनेछन्, प्रतीक्षा गर्नुपर्नेछ। न्यूज 24 टेलिभिजनका लागि रुकुम पूर्वबाट टिभी जर्नलिस्ट रुबेन विश्वकर्माको रिपोर्ट।
प्रतिनिधि सभाको निर्वाचनको मिति नजिकिँदै जाँदा उम्मेद्वारहरू मतदातालाई आफूतर्फ केन्द्रित गर्ने दौडधुपमा व्यस्त छन्। न्यूज 24 टेलिभिजनले चुनावी मैदानमा रहेका उम्मेद्वारहरूलाई तपाई नै किन भन्ने विषयमा जवाफ खोज्ने प्रयास गरेको छ। तपाई नै किन भन्ने यो सेगमेन्टमा आज कैलाली निर्वाचन क्षेत्र नम्बर 3 का नेपाली कंग्रेसका उम्मेद्वार भीम बडुवाल रहेका छन्।
यो निर्वाचन क्षेत्रमा मेरो उम्मेदवारी किन भन्ने सवालमा म यो निर्वाचन क्षेत्रका दुखी, गरिब, तल्लो वर्ग, निम्न वर्ग र जुन बेरोजगार वर्ग छ, यो वर्गका विषयमा आउने संसदमा म उहाँहरूलाई न्याय दिने गरी, उहाँहरूलाई सम्मान दिने गरी, यहाँको जुन जाति जनजाति छ, थारू समुदाय पिछडिएको छ, यसलाई चाहिँ सम्मान दिने गरी म कानुन निर्माण गर्न चाहन्छु र कानुन निर्माण गरेर विधिको शासनलाई स्थापित गर्न चाहन्छु। विधिले यो निर्वाचन क्षेत्रलाई बदल्न चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा के हो भने यो निर्वाचन क्षेत्रका तमामौँ विकासका मुद्दाहरू छन्। ती मुद्दाहरू खास गरेर जति पनि मुद्दाहरू छन् यसलाई म राष्ट्रियकरण गरेर सरकारलाई टेबुल ठोकेर संसदमा लडेर भिडेर सरकारसँग लडेर ती मुद्दाका विषयमा हाम्रो यो निर्वाचन क्षेत्र विकासमा बामे सरेको पनि छैन। बामे सर्न अगाडि राखेर यसलाई जग निर्माण गरेर त्यसलाई विकासका मुद्दामा म अगाडि बढ्न चाहन्छु। मेरो राजनीतिक जीवनको एउटै लक्ष्य हो विकास। विकास बिना कुनै पनि राजनीति गर्नु पाप हो भन्ने मलाई लाग्छ। विकासका लागि लड्नु मेरो सबैभन्दा ठुलो धर्म हो, म त्यसका लागि लाग्छु।
अब business news.
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marvel।
Mobile banking, mobile wallet र सामाजिक सञ्जालको प्रयोग बढेसँगै ठगीका घटनाहरू पनि बढ्दै गएका छन्। विशेष गरी ओटिपी, पिन र पासवर्डको प्रयोग गर्दा ध्यान नदिने अवस्थामा धेरै मानिसहरू ठगी वा अपराधमा परेको पाइन्छ। ठगी गर्नेहरूले प्रलोभनमा पारेर मोबाइल ब्याङ्किङ, वालेट तथा वाट्सएपको पासवर्ड र ओटिपी मागेर ब्याङ्क खातासम्म पहुँच पुर्याई ठगी गरेको देखिन्छ। एक रिपोर्ट। Digital banking awareness program in association with Kumari Bank Limited, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई ब्याङ्क लिमिटेड, सबैका लागि bank. Muktinath Bikas bank limited, Mahalakshmi Bikas bank limited, सबल ब्याङ्क सफल सहकार्य। Sangrila development bank limited, ICFC finance limited, your complete banking solution. Goodwill finance limited.
Banking कारोबार, अनलाइन भुक्तानी तथा सामाजिक सञ्जाल प्रयोग गर्दा ओटिपी, पिन र पासवर्ड अत्यन्तै गोप्य जानकारी हुन्। तर पछिल्लो समय फोन, एसएमएस वा सामाजिक सञ्जाल मार्फत यी विवरण मागी ठगी गर्ने गिरोह सक्रिय छन्। आर्थिक लाभ हुने प्रलोभन देखाई अपराध गर्नेहरूले विवरण मागेर पैसा ठगी गर्ने गरेको प्रहरीमा दर्ता भएका उजुरीबाट स्पष्ट देखिन्छ। यस्तै ब्याङ्कबाट फोन गएको भन्दै ओटिपी वा पासपोर्ट माग्ने र ठगी गर्नेहरू धेरै छन्।
ब्याङ्किङ मेसेजमा त आउँछ ओटिपी हो यो, कसैलाई सेयर नगर है भने, तर त्यही कुरा सेयर गरे हुन्छ। अब यो कसलाई गल्ती भन्नुहुन्छ तपाईँ? युजरकोमा त आछ त मेसेज, यो ओटिपी कसैलाई नदे है, तर त्यही दिया हुन्छ। कसले कसरी, अब तपाईँ आफै इभ्यालुएसन गर्नुहोस्, मूल्याङ्कन गर्नुहोस् यसलाई। वाट्सएपमा फोन गर्छ, डक्टरलाई के भन्छ, म इन्टरनेसनल एउटा कन्फरेन्स गर्दैछु डाक्टर साहब, सर्जनहरूको एउटा गोष्ठी छ, हजुरहरूलाई पनि निमन्त्रणा गरेँ, इङ्ग्लिसमै बोल्छ बाहिरबाट, हजुरका एउटा नम्बर आउँछ त्यो दिनु होला भन्छ। वाट्सएपको त्यो नम्बर भनेको त फरगट पासवर्डको अथवा त्यसको एक्सेस लिएको ओटिपी हो, त्यो दिएको अवस्था छ।
कुनै पनि ब्याङ्क वा वित्तीय संस्थाले ग्राहकसँग फोन वा सन्देश मार्फत ओटिपी, पिन वा पासपोर्ट कहिले माग्दैनन्। यस्तै कसैले पनि खाता प्रयोग गरेको आधारमा सजिलै राम्रो प्रतिफल पनि दिन सक्दैनन्। त्यसैले ओटिपी, पिनकोड वा पासपोर्ट लगायतका विवरण कसैलाई पनि दिनु हुँदैन। ओटिपी, पिन र पासवर्ड सुरक्षित राख्ने उपायहरू। ब्याङ्क, फिनटेक वा कुनै पनि वित्त कम्पनीले ओटिपी, पिन नम्बर र पासवर्ड कहिले पनि फोन, एसएमएस वा इमेलबाट माग्दैनन्। ब्याङ्कबाट बोल्दैछु भने पनि दिनु हुँदैन। कारोबार गर्दा प्राप्त हुने ओटिपी तुरुन्त प्रयोग गर्नुहोस्। बलियो पासवर्ड बनाउनुहोस्। ठुलो सानो अक्षर, अङ्क र सिम्बोल सहितको पासवर्ड तयार गर्ने। फोन नम्बर, जन्ममिति वा नाम पासवर्डमा नराख्ने। एउटै पासवर्ड फेसबुक, जिमेल, ब्याङ्कको एप, इन्टरनेट ब्याङ्किङ सबै ठाउँमा प्रयोग नगर्ने। फोन स्क्रिन लक गर्ने, फिङ्गर प्रिन्ट र फेस लक राखेर सुरक्षित गर्ने। सार्वजनिक वाइफाई वा साइबरबाट मोबाइल ब्याङ्किङ एप प्रयोग नगर्ने। शङ्कास्पद लिङ्कहरू खोल्ने काम नगर्नुहोस्। यी सबै सामान्य सावधानी अपनाएर आफ्नो ब्याङ्क खाता, मोबाइल ब्याङ्किङ र वालेट सुरक्षित गर्न सकिन्छ र ठगीमा पर्नबाट पनि जोगिन सकिन्छ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब sports news. World junior tennis competition pre qualifying WJTC मा नेपालका 6 खेलाडीले सहभागिता जनाउने भएका छन्। भियतनाममा हुने अन्डर 14 उमेर समूहको प्रतियोगितामा बोइजमा सबैजङ कार्की, विश्वविशेष डल्लाकोटी र आरएस राज पौडेल तथा गर्ल्समा सारा पन्त, इरा खत्री र सोरा थापाले नेपालको चुनौती प्रस्तुत गर्नेछन्। टोलीको प्रशिक्षकमा कुमार अधिकारी रहेका छन्। खेलाडीको गर्ल्सको प्रतियोगिता मार्च 2 देखि 7 तारिकसम्म हुनेछ। प्रशिक्षक सहितको टोली शुक्रबार त्यसतर्फ जानेछ। बोइजको प्रतिस्पर्धा मार्च 9 देखि 14 तारिकसम्म हुनेछ। टोली मार्च 6 तारिक जाने कार्यक्रम छ। टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रामचरित्र मेहताले बिहिबारे कार्यक्रमका बीच विदाई गरेका छन्। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। आगामी निर्वाचनको सबै तयारी पूरा भएको निर्वाचन आयोगको ब्रिफिङ। 2,15,000 कर्मचारी परिचालन, कूटनैतिक नियोगका प्रतिनिधिहरूलाई निर्वाचन अवलोकन गर्न दिइने।
हामीले इलेक्सन डेको दिन उहाँहरूलाई चाहिँ अब्जर्भेसनको अवसर पनि दिन्छौँ।
सेना प्रहरीको सुरक्षा रणनीति तयार। देशभर 3680 निर्वाचन केन्द्र अति संवेदनशील सूचीमा। बहिष्कारवादी 5 दल कडा निगरानीमा, प्रसाईबाट पनि सुरक्षा थ्रेट।
सानातिना समूहहरूका क्रियाकलापहरू आउन नदिनलाई आएका छैनन्। भूमि तदारुकता।
गौरी बहादुर कार्कीको नेतृत्वको उच्च स्तरीय न्यायिक जाँचबुझ आयोगले अझैसम्म पनि प्रतिवेदन तयार गर्न सकेन। प्रतिवेदन सार्वजनिक गर्न गरिएको विलम्बले सर्वत्र आशंका।
यो ढिलासुस्ती गर्ने, समय सार्दै जाने र अझ चुनावपछि पुर्याउने कुरा बिल्कुल सही भएको छैन।
अन्तर्राष्ट्रिय मिडिया रिपोर्ट सार्वजनिक भएसँगै पूर्व प्रधानमन्त्री ओली राजनीतिक सङ्कटमा, निहत्था प्रदर्शनकारीमाथि घातक हतियार प्रयोग गर्न आदेश दिएको दावी, ओलीको छविमाथि नै प्रश्न। र माओवादीको आधार इलाकामा प्रचण्डप्रति शहीद परिवारको झिनो आशा, चुनावी खर्च भन्दै आर्थिक सहयोगले भक्कानिए प्रचण्ड, सुरक्षित ठाउँ रोजेको भन्दै आलोचना भने कायमै।
रुकुम पूर्वका तमाम शहीद परिवारहरू, बेपत्ता योद्धा परिवारहरूलाई सम्मान गर्ने।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।